भने त कुरै मिलेन, कुरा कहाँ हुन्छ र अरूतिर।
अरू कहाँ हुन्छ? अह।
अब त्यसको अर्को कुरा चाहिँ त्यो एरिया चाहिँ एकदम क्रिस्चियन डेन्स एरिया पनि हो होइन। क्यालिफोर्नियामा यति ठुल्ठुला धनी चर्चहरू सबैतिर छन्। अनि तपाईँले सम्झनु भयो भने यस्तो यस्तो राम्रो राम्रो मुभमेन्ट भएको चाहिँ चर्चहरू, इन्डिपेन्डेन्ट चर्चहरू त्यहाँबाट संसारलाई चाहिँ हलचल मचाउने चर्चहरू क्यालिफोर्निया भयो। तपाईँले सम्झनु भयो भने रिक वारेनको स्याडल ब्याक चर्च क्यालिफोर्नियामै भयो।
उहाँको पनि जल्यो,
उहाँको त धेरै टाढा छ, धेरै टाढा छ होइन। अनि त्यस उहाँलाई छुँदैन।
उहाँलाई छोएन, त्यो आगोले छोएन।
अनि त्यसपछि तपाईँले भन्नुहुन्छ क्याभरी च्यापल भनेर अर्को मुभमेन्ट छ, जो चाहिँ धेरै ठुलो चर्च क्यालिफोर्नियामा सुरु भएको होइन। अनि अरू अरू पनि त्यस्ता छन्। किन भन्दाखेरि तपाईँको अब एउटा व्यक्तिले नै हलचल मचाइदिन्छ आर्थिक कुराले र सहायता गर्यो भनेपछि चर्च नै चाहिँ मिसनमा निस्किन भने त हलचल ठुलो हुने नै भयो। अनि त्यहाँ त्यो एरियामा नजिक म गइराखेको चर्च चाहिँ लेक एभेन्यू चर्च थियो, एकदमै ठुलो बृहत् चर्च थियो। अब त्यो थाहा छैन त्यसको अवस्था। पछिल्लो समयमा एकजना इन्डियन पास्टर नियुक्त हुनुभएको थियो र मैले हाई हेलो चाहिँ गरेको थिएँ। पछिल्लो समय चाहिँ मित्रता बढाउँला भन्ने थियो। अनि मेरो साथीहरू जसको कुरा गरेँ, डन भन्ने यिनीहरू अनि रवि भन्ने यिनीहरू चाहिँ ग्यालिलियन भन्ने त्यो चर्चको ग्यालिलियन भन्ने सेक्सन डिसाइपलसिप सेक्सनमा जान्थे, म पनि जान्थेँ। अनि त्यहाँबाट मेरो साथीहरू थुप्रै थिए। अनि त्यहाँ सँगसँगै अर्को ठाउँमा उनीहरू पछिल्लो समय क्याबेज च्यापलमा जान थालेका थिए। त्यो कारणले गर्दाखेरि चर्चहरू अरू थुप्रै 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 अरू चर्चहरू पनि अनि क्रिस्चियन युनिभर्सिटीहरू पनि त्यहाँ चिनजान सम्पर्कमा थिए हजुरको त्यो।
हजुर। अब यो हुँदै गर्दाखेरि अब मान्छेहरूले यो जेनरल नेपालमा बस्ने मान्छे नेपाली भाषा त्यहाँका परमेश्वरले चाहिँ अमेरिकालाई कहाँ बचाउन सक्यो भनेर चाहिँ एक प्रकारको मान्छेहरूले प्रश्न गरेको देखिन्छ। यसलाई चाहिँ कसरी बुझ्नुपर्ने हो?
अब हजुरले चाहिँ यो मेरो विचारमा सान्दर्भिक प्रश्न हो। अमेरिकालाई त चाहिँ तिमीहरूको परमेश्वरले बचाएन भने जस्तो होइन, त्यो चाहिँ अब नकारात्मक कुराले मान्छेले विभिन्न प्रकारले सोच्न सक्छन्। तर दैविक प्रकृतिका कुराहरू जसै भइपरि आउने कुराहरूलाई चाहिँ परमेश्वरले घाम पनि दिनुहुन्छ, जुन पनि दिनुहुन्छ, पानी पनि सबैलाई दिनुहुन्छ। अब यस्तो अवस्थामा चाहिँ अब यो र त्यो भन्ने कुरा चाहिँ भन्ने कुरा आएन, किनभने त्यहाँ त्यतिखेर चाहिँ प्राकृतिक रूपले चाहिँ त्यो अवस्था जुन कुरा खाँचो थियो। किनभने क्यालिफोर्नियामा एउटा के युनिक कुरा भने सानोतिनो भूकम्प गइरहन्छ अनि आगो पनि लागिरहने ठाउँ क्या, विभिन्न अब सानो सानो आगो पनि लागिरहन्छ क्या।
नेपाल जस्तै
अनि यो चाहिँ म्यासिभ भयो, अब धेरै ठुलोमा भयो, आगो लागिरहन्छ।
नेपालमा पनि पहाडतिर आगो लागिरहेछ,
हाम्रोतिर चाहिँ के भन्दाखेरि कतिजनालाई जानी जानी चाहिँ घाँस उगार्नको लागि चाहिँ घाँस बढाउनको लागि आगो लगाइदिन्छन् क्या।
आगो लगाइन्छ,
अनि ए नराम्रो कुरा भयो, सखाप गर्छ, नराम्रो कुरा भयो।
जङ्गलै सखाप हुन्छ कहीँ त।
यो चाहिँ यो क्षति चाहिँ दैविक प्रकृतिले यसरी चाहिँ हामीले यदि चाहिँ बेलामा समयमा संरक्षण गरेनौँ, ध्यान दिएनौँ भने चाहिँ हामीले यसरी दुःख पाउँछौँ भनेर सबैजना चाहिँ यसको भागीदार चाहिँ हुनुपर्छ। त्यस कारणले गर्दाखेरि तिमीहरूको क्रिस्चियनले बचाएन, अब ज्ञान र बुद्धि दिनुभएको छ, दिनुभएकोलाई कतिजनाले प्रभुले आफ्नो घर र सम्पत्ति जोगाएका पनि छन् होइन।
हजुर,
अब त्यो पनि छ। अब कतिजनाले छोडेर गयो, अब त्यसलाई गर्न सक्ने उपाय नै भएन।
भएन। हो।
अब आफ्नो बुद्धि दिनु परमेश्वरले ज्यान जोगाउनु भएको छ। अनि ज्यान जोगाइसकेपछि अब उनीहरूको स्रोत र साधन छ, स्रोत र साधन चाहिँ उनीहरूको गभर्मेन्ट दह्रो छ। अनि गभर्मेन्टले चाहिँ उनीहरूलाई दैनिक रूपमा चाहिँ खानेकुराहरूको लागि पैसा पठाइरहेछ, त्यस कारणले खाँचो घटीकोमा दिइरहेछ। औषधि मूल्य उनीहरूको चाहिँ इन्सुरेन्स हुन्छ, ती सबै कुरा पाउने छँदैछ होइन। तर अब त्यहाँभन्दा माथि
इन्सुरेन्स कम्पनीले पनि हामी दिन सक्दैन भनिसक्यो, यत्रो लाखौँ घर जलेको छ।
अब यस्तो छ, अब इन्सुरेन्स कम्पनीले उसले आफ्नो असक्षमता देखाउन उसले भन्न स्वाभाविक कुरा होला। तर अब उसले लिएको जिम्मेवारीको कुरा चाहिँ अब त्योसँग सरकारसँग सम्बन्धित होला होइन, आफ्नो स्टेट क्यालिफोर्निया गभर्मेन्टसँग होला, गभर्नर पनि सँगसँगै गएर कुरा गरिराखेको देखिएको थियो।
ओहो।
अब त्यसको समाधान त बिस्तारै आउला नि त, आउला, तर मानिसहरूले पाउने कुरा त पक्कै पनि पाउने नै पाउँछन् एक दिन। अब गभर्मेन्ट
सर त्यहाँ चिलहरू पनि छ भन्छ, त्यो चिलले आगो बाने, चिलले चाहिँ आगो ओसार्यो भन्ने कुरो छ, के सत्य हो यो?
अब यस्तो छ ती, अब यस्ता कुरा चाहिँ अब मानिसहरूले कल्पना होइन न्युजमा आएको छ, कल्पना गर्न सक्छ।
न्युजमै आएछ त्यो त।
जेनरली तपाईँले हामीले हेर्नु पर्छ हाम्रो कुरा होइन।
सम्भावना के छ त? तिनीहरूलाई पनि पोल्ला त आगोले त।
यस्तो हुन्छ हजुरले अब animal bird right, animal right एकदम स्ट्रङ छ त्यहाँ अमेरिकामा, अरू देशहरूमा चाहिँ हाम्रोमा पनि छ नियम। तर अब त्यो आगो चाहिँ उसले लगेर चाहिँ अब चिल आउने कतिखेर के गर्दा आउँछ भन्दाखेरि उसले जहाँ सर्प देख्छ, खानेकुरा देख्छ, त्यतिखेर आएर डाइभ हानेर आउने हो होइन।
हो,
अब तर आगो लागेको ठाउँमा चाहिँ आगो उठाएर चाहिँ लगेर उसलाई कसलाई खुवाउनु र के गर्नु छ र के खानु छ र होइन, उसलाई पनि पोल्ला।
उसलाई पनि पोल्ला फेरि, कि उसले आफै आगो निकाल्ने त होइन होला,
अब चाहिँ आगो निकाल्ने त होइन त्यो। अब कतिवटा कुरा गर्नको लागि कुरा त गर्न सकिन्छ, कन्ट्रोभर्सी हुनसक्छ, अथवा उसले अब गुड बनाउनको लागि मान्छेले भन्न सक्न, गुड बनाउनलाई उ गरेको रातो देखेछ, अब त्यतिखेर चाहिँ सर्प देखेर खानेकुरा देखेर भुइँ गएको त आगो पो परेछ र यता ल्यायो भनेर गफ लाउनु त सक्छ नि मान्छेले।
कन्ट्रोभर्सी त हुनसक्छ, कन्ट्रोभर्सी नै हो यो।
तर गफ पनि त को पनि लोजिक हुन्छ नि अलिकति होइन, तथ्य हुनु पऱ्यो नि अलिकति।
वैज्ञानिक तथ्य हुनु पर्यो। हो हो,
त्यसले गर्दाखेरि त्यो ठाउँमा त्यसरी चिलहरूले अब बर्डहरूको राइट, एनिमल राइट हुँदा हुँदै पनि देखिरहेको छ जङ्गलमा, किनभने जङ्गलहरू भएको ठाउँमा जनावर हुन्छ, त्यति त्यति तिनीहरूलाई चलाउन मिल्दैन अधिकारको कारणले गर्दाखेरि। अनि हामीले माथि माथि अब इस्टतिर जाँदाखेरि चाहिँ आयोतिर बाटैतिर चाहिँ उनीहरू निस्केर बाटो हुँदाखेरि गाडीमा लगाएर ड्याङ ड्याङ चाहिँ लडिराखेको देखिन्छ, हामीले त देख्छौँ।
ठोकेर लड्थे।
अब यी चाहिँ कल्पना कुरा मान्छेले गरे हुन्।
अहिलेको त्यो अवस्था भयावह नै अवस्था देखिन्छ, जहाँ चाहिँ प्रभावित भए सरकारले काम गरेको पनि देखिन्छ। अब यो शिक्षाले चाहिँ हामी के सिक्ने छ?
अब यो शिक्षा चाहिँ धेरै छ यहाँ हामीले लिनुपर्ने शिक्षा लिनुपर्ने यो कुराबाट। प्राकृतिक विपत्ति चाहिँ बाजा बजाएर आउँदैन। अनि यो कुरा चाहिँ कस्तो हुँदो रहेछ भने जति सबै कुरा सम्पन्न सम्पूर्ण कुरा हामी तयारी भए पनि हामीलाई चाहिँ कसरी आउँछ के गरेर आउँछ हामीलाई थाहा नहुने रहेछ क्या। अनि कतिवटा कुरा चाहिँ मानिसको, जस्तै हामी भूकम्प, काठमाडौँ चाहिँ भूकम्पमा नेपालमा धेरै जसो भूकम्पको हामी चाहिँ अलिकति होसियारीपनमा बस्नुपर्ने हुन्छ, आयो घचघचाइराखेको हुन्छ। तर हामीले चाहिँ यस्तै यस्तै मलहरू ठुल्ठुला बनाउन छोडेका छैनौँ होइन।
हजुर।
अब त्यो मानिसको कतिवटा कुरा चाहिँ मानिसको नियन्त्रणभन्दा बाहिर हुँदो रहेछ। यो कुरा चाहिँ हामीले त्यसको लागि सजगता, होसियारी। अनि अर्को कुरा चाहिँ अब त्यसको लागि तयारी पनि हुँदो रहेछ नि त, तयारी हुँदो रहेछ। हरेक मान्छेको घरमा चाहिँ स्विमिङ पुलमा पानी भरेको हुन्छ, खेल्छन्
त्यो नुहाउनु पनि भयो, आगो लाग्दाखेरि गर्न निभाउनु पनि होला।
होइन। त्यही चिजलाई कसैले चाहिँ स्प्रिङ्कल गरेर घर वरिपरि सबै स्क्रिमेन्ट लगाएर त्यो सेप पनि त हुँदो रहेछ। त्यसको सदुपयोग हामीले चाहिँ नजिकमै हामीसँग छ, तर त्यसलाई हामीले त्यसले बचाउँछ भन्ने धेरैजनाले नबुझेको पनि होला जस्तो लाग्छ, नदेखेको।
प्रयोग गर्न जानु पर्यो।
5.5 घन्टासम्म तपाईँले हेरिसक्नुभयो भिडियो, 5.5 घन्टा एकजना लडाइँ गरेर बुढो मान्छे म क्रिस्चियन हो भन्नुभएको छ है,
त्यो भिडियो आएछ।
आछ 5.5 घन्टा उहाँले त्यो आगो निभाउन
त्यहाँ त क्रिस्चियनहरूको धेरै घर जले पनि देख्यो
लड्नुपर्छ। यस्तो छ। अब प्राकृतिक विपत्तिमा क्रिस्चियन र नन क्रिस्चियन भन्ने कुरो भएन।
भन्ने आउँदैन। फेरि फर्केर आएर बिचरा भजनहरू गाएको देखियो, परमेश्वरलाई धन्यवाद गरेको देखियो।
अब अहिले त स्ट्रिटमै उ गरिरहेको छ नि त। अब धेरै सङ्गति गर्ने अब कहाँ जाने त त्यहाँ? अब अहिले यतिखेर चाहिँ डिजास्टर परेको दुःख पऱ्यो,
भनेपछि घर जल्यो तर उनीहरूको आस्था चाहिँ जल्न सकेन।
आस्था त कसरी जल्छ र? आस्था त जलेन। उहाँहरू चाहिँ स्ट्रिटमा प्रार्थना गरिरहनु भएको छ। अब रिभाइभल मेरो विचार यो कारणले पनि क्यालिफोर्नियामा ठुलो रिभाइभल
आउँछ। अब फेरि अमेरिका त लडेपछि उठ्न जानेको छ होइन,
आउँछ। अब त्यही ठाउँ तपाईँले क्यालिफोर्नियाबाट अजुसा स्ट्रिटबाट तपाईँको क्यारिस्मेटिक मुभमेन्ट, पेन्टिकोस्टल मुभमेन्ट, आगोको मुभमेन्ट भनेर सुरु भएको ठाउँ हो।
त्यहीबाट सुरुवात भयो।
अब अहिले चाहिँ त्यो एरिया जहाँबाट छ त्यो ठाउँबाट चाहिँ फेरि पनि अब त्यहाँको मण्डलीहरू, विश्वासीहरू धेरै जागरुक भएर आउने सम्भावना छ।
सडकमै अहिले उनीहरूले सङ्गति गरिरहेछन्।
अब त्यहाँ त हामीले त पुरा आराधना गरेर चाहिँ रोइ कराई गरेर प्रचार गरेर प्रभु भन।
सुसमाचारको माध्यम पनि भयो, ठुल्ठुला सेलिब्रिटीलाई सुसमाचार सुनाउनु पर्यो।
त्यहाँ त तपाईँको सुसमाचार तपाईँ कस्तो हुन्छ भने मान्छेहरू त तपाईँले चाहिँ चित्त नबुझ्नेहरू त सिधा 1 to 1 मा आउँछन् कुरा गर्नलाई, सिधा मुख मुखमा।
हजुर, कस्तो थियो भने कस्तो सर?
त्यो भनेको चाहिँ तपाईँको त विश्वास, ईश्वरलाई विश्वासै नगर्ने मान्छे नि हुन्छ। किन विश्वास गर्ने तेरो ईश्वरलाई?
हजुर।
मलाई मेरो साथीहरू स्ट्रिट प्रिचिङ गर्ने साथीहरूसँग म पनि लखेटै खाएको छु क्या,
हजुर।
लखेटै खाएको छु।
लहडे मान्छेहरूले
तपाईँको जवानहरू त, युथहरू त कति त विश्वासै नगर्ने,
किन प्रचार गरेको भनेर,
तेरो ईश्वर किन प्रचार गर्ने, हामी विश्वास गर्दैनौँ। त्यस्तो हृदय कडा भइसकेका, टाढा गइसके उनीहरू।
किन कसरी कडा भयो त उनीहरू?
अब नाम मात्रै हो, नाम मात्रै
अनि कति अस्ति एउटा भिडियोमा त तिमीहरूको क्रिस्चियनको सिद्धान्तले तिमीहरूको उसले त हामीलाई बाँध्यो, म त फ्रिडम चाहन्छु भनेर एउटा भिडियो पनि आइरहेको थियो एउटा।
होइन। अब मानिसहरूलाई कस्तो छ भने अब इन्डिभिजुअल सोसाइटीबाट स्वतन्त्र हुँदै, फ्यामिलीबाट स्वतन्त्र, ईश्वरबाट स्वतन्त्र अनि आफैबाट स्वतन्त्र।
मान्छेले खोजिरहन्छ।
मान्छेले त्यो स्वतन्त्र जहिले खोज्छ, तर हामी परमेश्वरबाट कहिले पनि स्वतन्त्र हुँदैनौँ। अनि हामी चाहिँ समाजमा बस्ने प्राणी भएको कारणले समाजबाट पनि स्वतन्त्र
होइन, ईश्वरबाट स्वतन्त्र हुनु भनेको मलाई पाप गर्न छुट दियो भनेको त हो नि।
होइन। उसले त त्यसको मतलब चाहिँ म त मान्न त मान्छु होइन, म I'm a good person, म राम्रो मान्छे हो, मैले कसैलाई केही गरेको छैन भन्छ क्या भन्न त।
मेरो जीवनमा म जे पनि गर्न पाउनु पर्छ।
तर हामी त ईश्वरले बनाएको मान्छे ईश्वरबाट स्वतन्त्र हुँदैनौँ। उहाँले त माया गरिरहनुहुन्छ, हेरिरहनुहुन्छ। र यही कुरा चाहिँ, यही सन्देश चाहिँ त्यहाँ त्यो ठाउँको लागि
अब सर यो इन्डियाको हलिउड स्टारहरूले पनि घर बनाएर छन् त्यहाँ, उनीहरूको घर पनि चाहिँ गयो, प्रीति जिन्टा लगायत होइन काले स्टारहरू घर बनाएर त्यहाँ चाहिँ बसेका रहेछन्।
इन्डियाको बलिउडका स्टार हलिउडमा गएर होइन।
उनीहरूले चाहिँ अब होइन त्यहाँबाट चाहिँ भाग्ने अवस्था सबै जल्यो देखियो। अब त्यसको साथसाथै अब त्यहाँका त स्टारहरूले त्यहाँ बनाइहाले, साथसाथै अरू त्यो असलियत फिल्म बनाउने स्टारहरू पनि त्यहाँ बस्दा रहेछन्। यसमा के छ तपाईँको विचार?
अब यस्तो छ, अब यो सबै खालका क्यालिफोर्नियामा त्यो एरिया नै धेरै फेमस हो। क्यालिफोर्नियामा फेमस मान्छेहरू, धनी मानिसहरू, त्यसमा
फेरि अमेरिकाले जोसँग धन छ त्यसलाई चाहिँ welcome गरिहाल्छ फेरि
होइन। अब यस्तो छ नि, अब उनीहरूका धेरै कुरा के छ भन्दाखेरि अब जस्तै अन्तर्राष्ट्रिय रूपमा व्यापार व्यवसाय गर्न जाने फेमस सेलिब्रेटीहरू, नाम चलेका व्यक्तिहरू, अनि होइन एकदमै वैज्ञानिकहरू होइन, अब विभिन्न त्यो लेभलको त्यहाँ चाहिँ मानिसहरूको स्टाटस नाप्छ क्या।
ट्यालेन्टेड
तपाईँ कुन लेभलको
आर्थिक कारणले नाप्ने त हो नि।
तपाईँ कुन लेभलको त्यो देशको नागरिक हो भन्ने उसले नाप्छ क्या।
बिलियनर कि तपाईँ मिलियनर हो,
हरेक क्षेत्रमा उनीहरूको चाहिँ त्यो सर्वे मापदण्ड हुन्छ, नापेर उनीहरूले तपाईँ यो लेभलको भनेर दिन्छ क्या।
त्यो अनुसार भनेर दिन्छ।
त्यस कारणले तपाईँले यो जस्तै नेपालबाट पनि कति मास्टर होल्डरहरू, मास्टर डिग्री पढ्ने माथिल्लो लेभलका माथि इन्फ्लुएन्सियल मान्छेहरूलाई तपाईँले उनीहरू कुरा गर्दाखेरि कतिपल्ट रोक्दैन नि, किनभने त ऱ्याङ्किङ स्टार्टर माथि भइसक्यो होइन, ऱ्याङ्किङ भइसक्यो।
नेपालमा त्यस्तो त छैन।
त्यस कारणले तपाईँ चाहिँ क्षमतावान मान्छेहरू, मैले यस्तो यस्तो वैज्ञानिक पनि भेटेको छु क्या नेपालको, त्यहाँ
त्यहाँ क्यालिफोर्नियामा कस्तो कस्तो भेट्नुभयो सुनाउ त अलिकति।
वैज्ञानिकहरू पुरा तपाईँको औषधिमा अनुसन्धान गर्नेहरू, न्युक्लियरका कुरा अनुसन्धान गर्नेहरू, हरेक क्षेत्रमा चाहिँ नयाँ नयाँ कुरा आविष्कार गर्नेहरू त्यहीँ छन् त होइन। त्यही कारणले गर्दाखेरि चाहिँ
यो नेपालीहरू कति परे सर
मेरो विचारमा नेपालीहरू त्यहाँ परेका छन्।
त्यहाँ घरै बनाएर बसेका छन्?
नेपालीहरू चाहिँ अब त्यो एरियामा नजिक धेरै जसो चाहिँ मेरो विचारमा भाडामा, अनि अब यस्तो छ, घरहरू किन्ने भनेको अमेरिकामा घर किन्ने भनेको चाहिँ तपाईँको पैसा आम्दानी ब्याङ्कमा देख्दै गर्दै ब्याङ्कले भन्छ ल हामी तँलाई घरको लागि लोन दिन्छौँ भन्छ, अनि क्रेडिट कार्ड लैजा भन्छ, पैसा ऋण चला भन्छ, तिर्दै जा भन्छ, अनि त्यहाँभित्र चाहिँ एकपछि अर्को, अनि गाडीको लागि लैजा भन्छ, अनि फस्दै गऱ्यो, काम गऱ्यो, तिरो, अनि त्यसले गर्दाखेरि सबैको तिर्दै जाँदाखेरि टुप्पी
घरमा भाडामा? किन महँगो पनि छ त्यहाँ घरहरू, किन्न त महँगै होला नि त्यो। कसै कसै हुन्छ।
कसै कसै हुन्छ, त्यो त्यसरी नै घर आउने हो। अब तर परिवार अलि राम्रो छ, अलि ठुलो छ र सबैले कमाउनु थाल्यो भने एउटा घर किन्नलाई ठुलो समस्याको कुरा भएन। जब 5-6 जना लक्का जवान छन् अनि कति चाहिँ यो भुटनिस नेपालीहरू गयो नि, 5-6 जना लक्का जवान छन् अनि एकजना र दुईजनाकोले घर खर्च चलाउने, अरू सबैले बचनमा गरेर घरको घर किन्ने, त्यसपछि गाडीहरू, त्यसपछि सबैलाई।
अरूको बचत गर, बचतमा लागे।
त्यस कारणले त्यो सम्भवको विषय छ। त्यो चाहिँ मेहनत गर्नु पर्यो, बल।
अमेरिकामा त फेरि त अवसरको खानी भन्छ, एउटा बुढोलाई पनि सानो बच्चालाई पनि अवसरै अवसर हुन्छ, सधैँ हुन्छ।
त्यो त अवसर चाहिँ यस्तो, तपाईँ कति मेहनत गर्नुहुन्छ, तपाईँको पसिना बगाउँछ, तपाईँलाई हरेक कुराको अवसर त्यहीँ छ।
हो, त्यही अनुसारको काम। अब क्रिस्चियनहरू चाहिँ कति छ? नेपाली क्रिस्चियनहरू कोही थिए तपाईँसँग कनेक्सन भएका थिए छन्?
नेपाली क्रिस्चियनहरू नेपाली क्रिस्चियनहरू चाहिँ त्यहाँ
त्यो एरियामा चाहिँ किन चर्च थियो कि नेपाली चर्च त्यस्तो केही पास्टर अगुवा
नेपाली चर्च त्यहीँ नजिकै, अब यस्तो छ, नेपाली चर्चहरू त्यहीँ नजिकै चाहिँ मैले भन्न सकिनँ, तर त्यहीँ नै चाहिँ छैन।
मन्दिरहरू पनि थियो होला नि त
नेपाली चर्चहरू त अलिक तल यस्तो हुन्छ क्या, नेपालीहरू जहाँ जसरी एक ठाउँमा बस्ने भनेको चाहिँ इन्डियन टाउनहरू हुन्छ, अनि त्यहाँ चाहिँ इन्डियनहरूसँग नेपालीलाई छिटो एक्सेस घुलमिल गरेर सजिलो हुन्छ, खानेकुरा अनि कामहरू पनि इन्डियन टाउनमा तल नेपाली चर्चहरू अनि त्यसपछि नेपालीहरू छन्।
घुलमिल गर्नलाई, बोलीचाली पनि बुझिन्छ, खानेकुरा।
त्यो एरियामा त्यो नजिकै चाहिँ लगभग 20-25 मिनट हाराहारीमा कोही साथीहरूले सुरु गरेका रहेछन्, तर फेरि त्यो कन्टिन्यू भएन छ, उहाँहरू चाहिँ एक ठाउँबाट अर्को स्टेटमा सरेको कारणले। अनि एकजना साथीले चाहिँ एकजना भाइले यसो घरमा चाहिँ सङ्घ विश्वासीहरू कोही कोहीलाई चाहिँ बोलाउने गर्ने प्रार्थना गर्ने चाहिँ त्यहाँ नजिकै होइन, अलिक पर चाहिँ गरेको।
यो आगोले चाहिँ असर पारेन
त्यसको मतलब त्यहाँ चाहिँ नेपालीलाई असर पारेको छैन। कोही कोही चाहिँ अब भाडामा बस्नेहरूले चाहिँ त्यसको भागीदार बनेका छन्, त्यो कुरा चाहिँ अहिलेसम्म जानकारीमा आएको छैन।
त्यहाँ त्यो एरियामा छ नि, जुन एरियामा चर्च त भनिहाल्यो, विश्वासी घर होइन, अरू नन क्रिस्चियन पनि त्यहाँ चाहिँ नि मठ मन्दिरहरू हुन्छ नि। पछिल्लो समय त अब नेपाल गएको मान्छेहरूले ठाउँ किनेर त्यहाँ मन्दिर बनाउने, मन्दिर थियो कि थिएन त्यो ठाउँमा, के छ जानकारी?
मेरो विचारमा अब इन्डियन सेटलमेन्ट त्यहाँभन्दा अलिक टाढा छ, यिनीहरू अलिक टाढा भएको कारणले गर्दाखेरि अलिक सम्भावना कम, जो चाहिँ इन्डियन टाउनमा चाहिँ छ, त्यता त छैन, अलिक टाढा हो।
त्यो भने त्यति ऊ भएन, सम्भावना कम छ, हुन नै सक्छ, कम छ। इन्डियन टाउनलाई त्यो छोएन, ओहो
तर अब त्यसको केही प्रभाव चाहिँ पर्यो होला, त्यो चाहिँ झन्डै झन्डै एक घन्टा टाढा छ त्यहाँबाट।
जति नै छ। अब यो हुँदै तपाईँले पहिला पनि त्यहाँ आगो लागेको देख्नुभयो जाँदा तपाईँ त्यहाँ बस्दाखेरि?
म जाँदाखेरि चाहिँ त्यो अनुभव त्यही एरियामा होइन, अरू अरू ठाउँमा चाहिँ आगो लागेको सानो सानो मैले देखेको छु, त्यहाँ चाहिँ सानोतिनो लागिरहन्छ।
सानो सानो आगो लागिरहन्थ्यो।
किन भन्दा त्यो डाँडोहरू सुक्खा क्या, सुक्खा हुने, अनि सुक्खा भइसकेपछि
पात पत्रिन झन् त्यो पातमा आगो लाग्यो भने त हुरुरो बलिहाल्यो नि।
त्यो सबैतिर त्यो पानीले चाहिँ फेरि सिँचाइ नहुने भएको कारणले पानी पर्दा चाहिँ हरियाली हुन्छ। अनि अब उनीहरूको आफ्नो एरिया सिटीले गर्ने कुरामा हरियाली बनाइरहेको हुन्छ। अनि अलिक डाँडा डाँडामा चाहिँ त्यो सुक्खा समयमा सुक्खा हुँदा चाहिँ आगो लागेको त्यो आफ्नै आँखाले साथीभाइसँग हिँड्दा जाँदाखेरि देखेको।
यो क्रिस्चियनहरूको घर चाहिँ कतिवटा यो बाहेक तपाईँले भन्छ अरू कोही कसैको घर त्यस्तो सेफ भएको भयो वा अरूको पनि, अरू मान्छेहरूको पनि?
अब अरू अब त्यहाँ अब एउटा निकै फेमस भएको छ है त्यहाँ घर, एउटा
त्यो रातो घर त्यो के, त्यो घर कसैले होइन भन्छन्, 2023मा चाहिँ अरू ठाउँको हो भनेर कतिले भनिरहेछन्, कोहीले त हो नै भनेछन्।
रातो घर चाहिँ निकै फेमस भइरहेछ भनिरहेछन्। अब होइन, अब वरिपरि चाहिँ पुरै आगो लागेको छ होइन। अब त्यो घरहरू कतिवटा सेफ भएका छन्, सेफ चाहिँ त्यो रातो घरको कुरा विश्लेषण पनि आइरहेको थियो। त्यो मान्छेले चाहिँ काठले भन्दा पनि वरिपरि फेन्स चाहिँ पुरै ढुङ्गाले गरेको थियो अरे, अनि त्यसपछि माथि चाहिँ टिन लगाएको थियो अरे होइन।
वाल लाएको थियो अरे।
त्यति सजिलो त्यस कारणले गएन भन्ने कुरा पनि कुराहरू आइरहेछन्। तर फ्याक्ट चाहिँ अरू साथीहरूलाई मैले सोधिरहेको छु, त्यहाँ वरिपरि चाहिँ विश्वासीहरूका घरहरू कति चाहिँ सुरक्षित भएका छन् अनि विश्वासीहरू नेपाली विश्वासीहरू पनि कतिजना थिए भन्ने कुरा पनि मैले सोध्ने क्रम जारी राखेको छु।
एउटा त्यो घरको विषयमा 2023 को लाहिनामा चाहिँ भएको यो घर हो, लस एन्जलसको चाहिँ होइन भनेर कतिले चाहिँ यो भनिरहेको छन्। त्यो यो चाहिँ अफवाह हो भनेर पनि भनिरहेको छन्।
अब यो यतिखेरको मौकामा सबैले आफ्ना आफ्ना कुरा बोल्ने मौका पाएछन् होइन, त्यसको सत्य सत्य तथ्य पत्ता लगाउनुपर्छ।
यो सामाजिक सञ्जालमा कति यो झुट र अफवाह फैलिने सम्भावना देख्नुहुन्छ अहिले?
सामाजिक सञ्जालमा सामाजिक सञ्जाललाई कसरी चलाइन्छ भन्ने पनि कुरा छ। सामाजिक सञ्जाललाई चाहिँ हामीले चाहिँ नितान्त हाम्रा साथी मित्रसँगको सम्बन्ध जोड्ने हिसाबले मैले चाहिँ चलाउँछु। तर धेरैजसो चाहिँ तपाईँले सामाजिक सञ्जालमा मानिसहरूले धेरै फेक पनि पाइन्छ।
पाइन्छ। यो आगो, यो डढेलो भनौँ होइन, यो जुन प्रकारको विनाश भयो, यसलाई चाहिँ आत्मिक रूपमा बाइबल रूपमा जोड्न मिल्छ या मिल्दैन?
अब यस्तो छ, तपाईँले होइन धेरै जसोले तपाईँले यतिसम्म कि प्लेनमै पुरा अगमबाणी बोलेर पनि भाइरल भिडियो आइरहेछ है, पश्चाताप गर होइन, क्यालिफोर्नियाका मान्छेहरू होइन, अमेरिकाका मान्छेहरू
धेरै मान्छेले जोडिरहेको छ। हजुर, एउटा दिदीको त त्योभन्दा अगाडि लाग्नुभन्दा अगाडिको भिडियो कि पछिको त्यो बाटैमा कराएर उनले चाहिँ प्रस्ताव गरेर अब आगो आउँदैछ भनेको सुनियो। वा अरू अगमवक्ताहरूले पनि चाहिँ क्यालिफोर्नियामा आगो लाग्छ भनेर चाहिँ भनेको कुरो सुनिएको छ। के कसो हो यो?
अब क्यालिफोर्नियामा आगो त वर्षेनी लागिरहन्छ के अरे, लागिराख्ने हो। त्यो कारणले गर्दाखेरि चाहिँ अब यो आगोसँग तपाईँले सम्बन्धित कुरा चाहिँ हामीले हेर्नुपर्ने कुरा चाहिँ आगो लाग्दैमा चाहिँ तपाईँले चाहिँ परमेश्वरबाट माथिबाट आगो आयो भनेर दण्डै आयो भनेर चाहिँ त्यो प्रकारले उल्था गर्न मिल्दैन होइन।
दण्डै आयो, कतिले त्यही गरिरहेछ।
किन भन्दाखेरि अब यो त प्राकृतिक कुरा भयो नि, आगो लाग्यो अनि त्यस कारणले परमेश्वरले सबैलाई दण्ड दिनुभयो भनेर मिलेन नि त।
अनि फेरि बाइबलमा त यो परमेश्वरको इच्छा बिना रुखको पात पनि झर्दैन भनेर लेखाएको छ।
अब यस्तो छ, त्यो परमेश्वर त्यो त सही कुरा, परमेश्वरको वचन सही हो। यसको मतलब चाहिँ अब त्यहाँ चाहिँ आगो लाग्नु परमेश्वरको इच्छा हो, यही वचनलाई उल्था गर्ने। तर त्यसमा चाहिँ त्यो वचनको तलमाथि टेक्स्ट कन्टेक्स्ट पनि हेर्नु पर्यो, त्यो प्यासेज पुरै हेर्नु पर्यो नि त, किन भनिएको थियो त्यो
सदोम र गमोरामा उहाँले त आगो फ्यालिदिनु भयो त स्वर्गैबाट त,
होइन। अब त्यतिखेरको सन्दर्भमा बाइबलमा सदोम र गमोरामा आगो होइन, आगो लाग्नुपर्ने त्यो पुरा हामीले बाइबलमा स्पष्ट रूपमा हामीले जानकारी पाएका छौँ, पढेका छौँ त्यो सन्दर्भ।
स्वयं उहाँले फ्यालिदिनु भयो।
अब अहिले चाहिँ यतिखेर 21औँ शताब्दीमा जहाँ चाहिँ नेचुरल कुरो प्राकृतिक कुराले घटिरहेछ घटना, के परमेश्वरले चाहिँ त्यस्तो अवस्था थियो जहाँ चाहिँ उनीहरूलाई पनि कतिजनाले त्यही सदोम र गमोरासँग जोडिरहेछन् त्यो ठाउँलाई होइन।
जोडिरहेछन् हो। त्यहाँ चाहिँ पाप भयो, अधर्म भयो, त्यहाँ चाहिँ विभिन्न किसिमको परमेश्वरको विरुद्ध, परमेश्वरको व्यवस्था विरुद्धमा गलत काम भएको कारण परमेश्वरले चाहिँ यो दण्ड चाहिँ त्यहाँका मानिसलाई दिनुभयो भनेर भनिरहेछन्।
हो। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ मानिसहरूको आफ्ना आफ्ना उल्था छन्, आफ्ना आफ्ना विचारहरू भइरहेछन्, दिइरहेछन् होइन। अब परमेश्वरले चाहिँ त्यो आगो नै झार्ने त पहिल्यै चाहिँ त्यहाँबाट त मान्छेलाई भटाभट त्यत्र धनी मानी अरबपति सबै त्यत्र पैसा भएको मान्छेलाई चाहिँ प्लेनमै सिधै कहीँ ल्याइसक्नु पर्ने थियो, भएन। ती धनीहरूले सक्थ्यो होला नि त होइन। प्लेन नजिकै उनीहरूको प्लेनहरू त्यहीँ एले त्यहीँ एयरपोर्टहरू सानोतिना एयरपोर्टमा धनीहरूको रहन्छ प्लेनै। त्यस कारणले गर्दाखेरि हामीले
योसँग परमेश्वरसँग केही सम्बन्ध छैन यो आगोसँग
प्राकृतिक रूपले हामीले परमेश्वरसँग सम्बन्ध हरेक कुरामा हुन्छ। प्राकृतिक रूपले यसरी विचार गर्नु पर्यो, हामीले परमेश्वरले दिएको त्यो सृष्टि छ नि गरेको, त्यसलाई चाहिँ राम्रोसँग संरक्षण सम्वर्धन नगरेको।
गरेन
किन भन्दाखेरि त्यहाँ प्रशस्त भयो, जसले गर्दाखेरि उहाँहरूले चाहिँ कतिवटा
होइन। अमेरिका त यसमा व्यवस्थित हुने प्रकारले व्यवस्थापनमा त अग्रगामी छलाङ मारेको देश हो।
होइन, त्यस कारणले कहिलेकाहीँ चाहिँ बत्ती बलेको छेउमा अँध्यारो पनि हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले प्राकृतिक कुरो सबैलाई मेन्टेन गर्नुपर्ने कुरा नगरेको, पानी कतिवटा पुरा चाहिँ यस्तो आगोको बेलामा नगएको, अनि त्यसपछि त्यस्तो त्यस्तो हुन्डरी आउनुपर्ने होइन। अब त्यसको लागि अब क्यालिफोर्निया एउटै समय भयो।
ठ्याक्कै एउटै समय भयो
अब तपाईँ माथि माथितिर जस्तै माथि आयोवा उँभो उँभोतिर त्यो हिउँ पर्ने ठाउँ माथि चिसो ठाउँ छ नि, त्यहाँ चाहिँ अन्डरग्राउन्ड पनि हुन्छ क्या होइन। माथिबाट घर स्वाट्टै चाहिँ हावाले उडाइदिएपछि मुनि अन्डरग्राउन्ड पनि हुन्छ, सखापै होइन, मुनि उनीहरूको सबै कुरा मुनि हुन्छ क्या।
त्यही बस्ने।
अब यहाँ त्यहाँ चाहिँ अब क्यालिफोर्नियामा त्यस्तो नभएको कारणले त्यहाँ तिनीहरूको भूकम्प मात्रै थियो धेरै, अलिअलि चाहिँ आगो लाग्ने थियो। त्यस्तो खालको चाहिँ विपत्ति आउला भन्ने कल्पना गरिएको थिएन।
अमेरिकाका क्रिस्चियनहरूले के भन्छन्?
अब अमेरिका क्रिस्चियनहरूले अब त्यो उनीहरू त नेचरको कुरा सानोतिनो कुरा परिरहेको, भूकम्पले हल्लाइरहेको थियो। अब तर अब त्यो एरियामा यसपालिको क्षति चाहिँ अलिक आशा गरिएको त्यस्तो थिएन।
कतिले के भन्छन् भने यो अमेरिकाले चाहिँ गाजालाई सकाउनलाई सहायता गर्यो, अरू अरू देशलाई पनि सखापे पार्यो, यसको पाप चाहिँ धुरीबाट करायो भनेर चाहिँ धेरै यहाँ हाम्रा मान्छेहरूले चाहिँ भनेको मैले सुनेको थिएँ सडक सडकमा यसो कुराकानी गर्दा।
यस्तो छ, अब शत्रु मित्र सबैका हुन्छन् होइन, सबैले चाहिँ आफ्नो विचार राख्न पाउँछ। तर अब एउटा स्टेटै नेपालभन्दा ठुलो छ र उनको लागि चाहिँ त्यो एक दुईवटा गाउँमा अलिअलि आगो लाग्दा उनको लागि
फेरि लस एन्जल्स र त्यो गाजा के अरे उता चाहिँ सेम सेम उस्तै रहेछ त त्यो नक्साहरू पनि, त्यस्तै पाराले त्यो सामूहिक सञ्जाल भाइरल हुँदैछ त मान्छेहरू।
होइन। अर्थ त अब यस्तो छ, भाइरल हुनलाई चाहिँ उल्टो पाल्टो जे पनि भन्यो भने त भाइरल भइहाल्छ,
फेरि त्यस्तै कुरा भाइरल मान्छेले हेर्दो रहेछन्।
मान्छेले त्यस्तै कुरा मन पराउँछन्।
ओहो,
तर अब त्यहाँ चाहिँ यद्यपि हामी दुखी छौँ, त्यहाँ चाहिँ धेरै हामीले चिनेका मान्छेहरू, धेरै मान्छेहरूले दुःख पाए, क्षति पाए, कष्ट पाएछन्, क्षति भयो।
क्षति भयो।
अब त्यसको संवेदना हामीले राख्नुपर्ने। मैले अर्को पनि हेर्दै थिएँ कि पुरा नेपालबाट पैसा पठाएर, पैसा उठाएर पठाउने अरे त्यहाँ होइन, कस्तो कस्तो गफ पनि त्यहाँ सुनिरहेको छु म, सुन्न चाहिँ।
किन पठाउनु पर्यो? अमेरिका त आफै धनी देश हो।
अनि त्यस्तो पनि अरे। अनि फेरि कतिजनाले चाहिँ नेपालबाट पैसा पठाउन सकिन्न नि भन्ने अनेक खालका त्यहाँ पनि गफ पनि पुरै लगाइरहेको पनि छ, बहस चलिरहेछ।
ग्रुप ग्रुपमा बसहरू चलिरहेछ।
तर उहाँको लागि, उनीहरूको लागि चाहिँ त्यति ठुलो
अमेरिकालाई खासै यो ठुलो भयानक विपत्ति त होइन, उसले व्यवस्थापन राम्रैसँग गर्न सक्छ होइन।
ठुलो काण्ड होइन।
र अमेरिका भनेको त यस्तो ठाउँ हो जो लड्दा लडिसकेपछि उसले उठ्न जानेको छ। बरु हाम्रो चाहिँ भूकम्पमा चाहिँ हामी उठ्न सकेनौँ, घर बनाउन सकेनौँ, घर लाखौँ घरहरू भत्केर गए होइन, हजारौँ 8,000 भन्दा मानिसहरू गए। त्यहीँ फेरि त्यहीँको क्रिस्चियनहरूले दिएको पैसाले चाहिँ यो पुनर्निर्माणको काम भइरहेको छ, त्यसमा पनि भ्रष्टाचार भयो भन्ने कुरो आइरहेको छ। विभिन्न कुरो खैर त्यतिर नजाउँ होला। अन्तिममा छौँ, अन्तिममा हजुरले समग्रमा अन्तिममा छोटोमा के भन्नुहुन्छ?
अब विशेष गरी त हाम्रा मित्रहरूलाई, टेलिभिजनलाई म धन्यवाद दिन चाहन्छु। यो विचार, मेरो व्यक्तिगत विचार र मेरो अनुभव जुन ठाउँमा म पढेर आएँ, हिँडेर आएँ, साथी मित्रहरू छन्, त्योसँगको संवेदना चाहिँ प्रार्थना प्रकट गर्न पाउनु मेरो लागि ठुलो अवसर तपाईँले दिनुभयो, तपाईँलाई धन्यवाद दिन चाहन्छु। र अन्तिममा हामी सबैजनाले हामी विशेष गरी मानिसहरूको लागि परमेश्वरसँग हाम्रो सम्बन्ध छ, त्यसपछि मानिसहरूसँग सम्बन्ध छ, त्यो दुईटा फेलोसिपमा उनीहरूको लागि पनि उनीहरूको दुःखमा हाम्रो संवेदना, हाम्रो प्रार्थना जारी रहन पर्छ। निरन्तर सबैले प्रार्थना गरौँ ताकि उनीहरू सकुशल रहन सकौँ, उनीहरूको खाँचो घटीकमीहरू पुरा होस्। सक्षम छ मानिसहरू, सक्षम छन्, तर पनि यद्यपि त्यो हुँदाहुँदै पनि हामी चाहिँ अब विश्वासी भएको कारणले विश्वासीलाई दुख्छ हृदयमा, अथवा मानिसहरूलाई हामीले माया गर्छौँ, परमेश्वरले जसरी माया गर्नुहुन्छ त्यो कारणले पनि दुख्छ। त्यो कारणले पनि हामी प्रार्थना उहाँलाई निरन्तर उचालिराखौँ र धेरै जसले हेर्नुहुन्छ तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। र हामी यही उसमा पनि अब कतिजना त्यहाँ हामीलाई अपडेटहरू अझै लिँदैछौँ, तपाईँले अपडेट पनि पठाइदिनु हुन अनुरोध गर्दछौँ। र यो टेलिभिजनलाई माया गरिदिनु होला, हाम्रो विचारहरूलाई मानिसहरूको ठाउँमा पुर्याइदिनु होला। म यही भन्न चाहन्छु। जय मसीह, नमस्कार।